नेकपाका अध्यक्ष प्रचण्ड अचेल मिडियामा खासै बोल्दैनन्। मंगलबार खुमलटारमा सञ्चारकर्मीसँग प्रस्तुत भएका प्रचण्डले भने, मैले अहिले धेरै बोल्ने परिस्थिति छैन जस्तो लाग्छ। तर आफूले धेरै बोल्न मिल्दैन भन्दा भन्दै पनि प्रचण्डले केही कुराहरू चाहिँ खुलासा गरे। सरकारको कामलाई लिएर जनतामा निराश देखिएको कुरालाई स्वीकार गर्दै उनले भने, अब समस्या समाधानका लागि केही ठोस पहल अनिवार्य छ। यतिकै चल्छ कि भनेर सोचियो भने ढिलो हुन सक्छ। प्रचण्डले सरकार
वर्ष 2075 को आगमन हुँदै थियो। यता राष्ट्रिय राजनीति भने निकै संशयपूर्ण अवस्थामा देखिन्थ्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल भएपछि त्यसले झन्डै 2/3 मत ल्याएको उत्साह भए पनि पार्टी एकतामा देखिएका गतिरोधहरूले एकता के हुने हो, कसो हुने हो भन्ने अवस्था विद्यमान थियो। पूर्व माओवादी केन्द्रले यो एकता पचाउन सकिरहेको थिएन। नेतृत्व तहमा एकताको महत्त्व बोध भएपछि फरक वैचारिक धारसँगको एकीकरण कार्यकर्ताले पटक्कै रुचाएका थिएनन्। झन त्यसमा एमाले तब्काबाट एक पछि अर्को अडान राखिन थालेपछि यो त पुरै समर्पण पो हो कि भन्ने आभास माओवादी वृत्तमा व्यापक थियो। लाग्थ्यो यसरी एकता हुँदा त माओवादी त विलय पो हुन्छ र घटनाक्रम त्यसरी नै अघि बढिरहेको थियो। वैशाख 3 गते नेकपा एमालेका तर्फबाट अध्यक्ष पदका लागि हुँदै गरेको बार्गेनिङको समयमा हामीले अध्यक्ष प्रचण्डको अन्तर्वार्ता लिने क्रममा एउटा अलि कडा प्रश्न गर्यौँ। कतिपयले त प्रचण्ड युगको समाप्ति पो भनिरहेका छन् त, के प्रचण्ड युग सकिएकै हो? अध्यक्ष प्रचण्डले सहज उत्तर दिए, मेरो युग सकिने कल्पना त म मरेपछि मात्रै सम्भव छ। र पूरक जवाब जोडे उनले, मेरो युगको अर्थ माओवादी दर्शन र विचारले ल्याउन खोजेको समाजको युग हो, यसको नेतृत्व मैले गरेको छु। सँगै प्रचण्डले भने, हामी सम्मान सहितको एकताको पक्षमा छौँ। विचार र नेतृत्वको अस्तित्व मर्दन हुने र समर्पण गर्ने किसिमले एकता हुन्न। यो निर्णायक अभिव्यक्ति बन्यो एकता प्रक्रियामा र केही समयपछि नै एकता भयो। एक थरीले फेरि पनि भने यो एकता विलय हो, समर्पण हो। प्रचण्डले बारम्बार एकताको महत्त्वबारे नेता कार्यकर्तादेखि आम जनतामा स्पष्ट पार्दै आए। यो एकता त्यसै लहरमा गरिएको होइन। यो नेपाली समाज एउटा निर्णायक बिन्दुमा पुगेको बेला ऐतिहासिक आवश्यकता बोध गरेर गरिएको एकता हो। कतिले पत्याएनन्, कतिले अलि बुझे जस्तो गरे, कति निराश भए, कतिले समर्थन गरे। तर नेतृत्व तहमा एकता भएको यो समय हेर्दा तीनवटा कुरा स्पष्ट देखिए। पहिलो, यो एकता अनिवार्य रहेछ। दुई भिन्न विचारबाट हुर्किएका वामपन्थी पार्टीहरू भए पनि नयाँ संविधानको कार्यान्वयनका लागि दुवै पार्टी एक नभएको भए एउटा गम्भीर अस्थिरताको चपेटामा देश जान सक्दथ्यो। दोस्रो, एकताले पूर्व माओवादी केन्द्र विलय भएको आभास दिएन, बरु यसले पूर्व माओवादी केन्द्रभित्र हराउँदै गएको सामूहिक पहिचान, वैचारिक अस्तित्वबोधलाई झन दरिलो बनायो। र तेस्रो, यो एकताले प्रचण्डको भूमिका झनै निर्णायक बनायो। उनी शक्तिशाली थिए, छन् र उनको आवश्यकता अबको समयमा झनै बन्ने कुरा पुष्टि गर्यो। राजनीतिको नेतृत्वले दूरदृष्टि राखेको हुन्छ। बाहिरबाट झट्ट हेर्दा त्यो अरुचिकर हुन्छ, अप्रिय हुन्छ। तत्कालको संविधानका आधारमा त्यसलाई ग्रहण गर्दै अप्ठ्यारो पर्छ। तर नेतृत्वले भने वस्तुगत आधारहरूको आकलन गरेर एउटा निर्णय गरेको हुन्छ। त्यो निर्णय कार्यान्वयनको चरणमा जाँदै गएपछि बल्ल त्यसको महत्त्व थाहा हुन्छ। नेकपा एमालेसँग एकताका बारेमा पनि यो कुरा सत्य साबित भएको देखिन्छ। त्यस बेला किन एकता, के फाइदा हुन्छ यसले, यसले त विलय या समर्पण पो हुन्छ भन्ने मतहरू अहिले आएर एकता र एकतापछि प्रचण्डको भूमिकामा देखिएको परिवर्तन देखेपछि स्वत लोप हुन पुगेका छन्। राष्ट्रिय राजनीतिमा सन् 2052 पछिको राजनीति यो वा त्यो रूपमा प्रचण्ड वरिपरि घुमिरहेको देखिन्छ। तत्कालीन समयमा सङ्कटकाल लगाउनु अघि देउवा सरकारले स्थापना गरेको केही आयोगदेखि संसदीय कितामा उभिएको शक्तिहरूबीचको सङ्घर्ष चर्किनु, राजा र दलहरूबीचको अन्तर्विरोध चुलिएर त्यसको परिणत गणतन्त्रको स्थापना हुनु, माओवादीको एजेन्डाको कद पूर्ण उचाइमा फक्रिनु नपाए पनि त्यसले राज्यको पुनर्संरचना गर्नै पर्ने बाध्यता सिर्जना हुनु, अन्तरिम संविधान र नयाँ संविधानमा उपरी संरचनामा निर्णायक परिवर्तन हुनु यसको उदाहरणहरू हुन्। कसैले स्वीकार गरे पनि या नगरे पनि।
उपरी संरचनामा यो अभूतपूर्ण परिवर्तन हो र यसको पछाडि प्रचण्ड नै नेतृत्वले मुख्य प्रेरक या ड्राइभिङ फोर्सको भूमिका निर्वाह गरेकोमा पनि दुई मत छैन। विभिन्न समयमा प्रचण्डले व्यक्त गरेका विचारहरू हेर्दा प्रचण्डको अबको लक्ष्य आधार संरचनामा परिवर्तन हुने देखिन्छ। यो भनेको नेपाली समाजको पिँध परिवर्तन गर्ने लक्ष्य हो। उनले यसलाई समृद्ध र विकास भन्ने गरेका छन्। यद्यपि यो समृद्धि र विकासको स्पष्ट खाका र कार्यनीति चरणका बारेमा भने खासै बहस हुन सकेको छैन। जनयुद्ध एउटा निश्चित उद्देश्य राखेर अघि बढेको थियो। त्यसले हासिल गर्न खोजेका कतिपय उपलब्धिहरू अझै पुरा हुन सकेका छैनन्। तर जनयुद्धले नेपाली समाजलाई एउटा निर्णायक परिवर्तनतर्फ जोडले धक्का दिएकोमा कसैको दुई मत हुन सक्दैन। खास गरी जसरी नेपाली समाजका पिँधमा रहेका किनारामा थन्किएका मुद्दाहरू सतहमा आएर तिनलाई संविधानले लिपिबद्ध गर्न पुग्यो। जनयुद्ध सञ्चालन नभएको भए नेपाली समाज यति छिटो यो परिवर्तनको अवस्थामा आउँदैन थियो। अहिलेको चासो र चिन्ता यो माथि माथि सत्ताको तहमा भएको परिवर्तनले आम पीडितका जनताको जीवनमा कसरी परिवर्तन आउँछ भन्ने हो। राज्यले समाजवादी बाटो लिएको, सबै प्रकारका अधिकारहरू कानुन त ग्यारेन्टी भएको, केन्द्रको अधिकार विकेन्द्रीकरण भएर गाउँ गाउँमा पुगेको जस्ता कैयन पक्षहरूको व्यवहारिक प्रतिफल जनताले खोजेका छन्। तर रुखको बोट रोप्ने बित्तिकै त्यसले फल दिँदैन। बोट हुर्कँदै फुल फुलेर फल फल्न लाग्छ। प्रकृतिको यो नियम समाज परिवर्तनका हकमा पनि लागू हुन्छ। आवश्यकता यो बोटलाई रक्षा गरेर सही किसिमको फल लाग्ने वातावरण निर्माण गर्नु हो र प्रचण्डको अबको बाटो, अबको लक्ष्य यही हुने उनले बारम्बार व्यक्त गरेका छन्। मेरो बाँकी जीवन विकास र समृद्धिका पक्षमा अहिले प्रचण्डले यो भन्न खोजिरहेका छन् र जनताको अपेक्षा पनि यही नै छ। घुमाउरो बाटो भए पनि अबको बाँकी 10 वर्ष प्रचण्डले फेरि 2052का पुरा हुन नसकेका एजेन्डाहरूतर्फ फर्किन सके, आम गरिब नुफुका जनताका पक्षमा राज्य सत्तालाई उपयोग गर्न लोक कल्याणकारी राज्यको जग बसाल्न सके, सर्वहारा अधिनायक तत्त्व सम्भव नभए पनि लोक कल्याणकारी समाजवादी राज्य निर्माणका लागि योगदान दिन सके उनी पूर्ण रूपमा सफल राजनीतिज्ञ हुनेछन्। राज्यले समाजवाद उन्मुख बाटो समातेको छ। समाजवादका आफ्नै परिभाषा छन्। अहिले संविधानले भनेको समाजवाद नेपाली काङ्ग्रेसले पनि स्वीकार गरिरहेको समाजवाद हो, तर यसको मूल मर्म भनेको उत्पादनको चरित्र परिवर्तन गर्ने हो। नेपाली समाजको पछिल्लो चरित्र विश्लेषण गरेर सोही अनुरूप उत्पादन शक्तिहरूबीचको सम्बन्ध परिवर्तन गर्ने भूमिकाको संरचनामा प्रहार गर्ने, उत्पादन र वितरणमा राज्यको नियन्त्रण कायम राख्ने जस्ता कतिपय पक्षहरू यसमा जिम्मेवार हुन्छन्। सरकार अहिले वामपन्थीहरूको छ र यसबाट जनता सन्तुष्ट छैनन्। यो नहुनुका पछाडि सरकारसँग एउटा दीर्घकालीन मार्गचित्र र सो अनुरूपको कार्यदिशा नहुनु हो र यो पक्षमा पार्टी अध्यक्षका नाताले प्रचण्डको मुख्य भूमिका देखिएको छ। टालटुले सुधारका काममा अल्झिने भन्दा दीर्घकालीन रूपमा नेपाली समाजलाई रूपान्तरण गर्न पार्टीका तर्फबाट दीर्घकालीन मार्गचित्र बनाउने र कम्युनिस्ट पार्टीलाई साँच्चीकै जनताको कम्युनिस्ट पार्टी बनाउने मुख्य ड्राइभर उनी बनेका छन्। पूर्व नेकपा एमाले रूपान्तरणको यात्रालाई सम्झौता र परिस्थिति अनुरूप व्याख्या गर्दै आएको सन्दर्भमा एकपछि अर्को धक्का दिँदै अघि बढ्ने प्रचण्डको बानी अहिले सबैभन्दा बढी अपेक्षित छ। पार्टी एकता तलसम्म टुङ्गिन सकेपछि पूर्व एमाले भित्रको शक्ति सङ्घर्ष, माओवादी केन्द्रबीच आफ्ना पूर्व एजेन्डाहरू छोड्न नहुने प्रभावशाली जनमत र प्रचण्ड आफ्नै नेतृत्व क्षमताले उनी झनै शक्तिशाली बन्नेमा दुई मत छैन। महाधिवेशनसम्म आइपुग्दासम्म प्रचण्डको सन्तुलनकारी कार्य रणनीति एउटा नयाँ उचाइ लिने देखिन्छ र यो शक्ति आर्जनसँगै उनले देशलाई सामाजिक न्यायसहितको समृद्धिको उचाइतर्फ लैजान योगदान गर्न सके उनको बाँकी जीवन विगत झैँ शक्तिशाली र निर्णायक राजनीतिज्ञको रूपमा झनै स्थापित हुने देखिन्छ।